पहिला चाहिँ यसरी टाउकोमा तेल लगाइदिनु पर्ने हुँदो रहेछ।
हातमा
त्यसपछि यहाँ हातमा अब एउटा हाम्रो फुपूले चाहिँ भदैलाई टीका लगाइसक्नु भइसकेछ र अब यता अर्को फुपूले चाहिँ है यसरी यो खुवाइदिनु हुँदैछ।
चट्ट नराख्नु नि सबै आमाजीले।
साथसाथै अब टीका पनि लगाइदिनु हुनेछ।
के त्यो खुवाइदिएमा ल।
फुपूले भन्नुहुनेछ है,
यमराजको हड्डी फुटाइदिएको
हामीले ओखर फुटाएको कारण चाहिँ यो रहेछ।
माइतीलाई चाहिँ यमराजले लाने दिन आयो भनेर चाहिँ लिनु आउँदा चेलीको माया देखेर चाहिँ यमराज दङ्गै परेको।
ए लु,
यमराजको सर तोड्दैन, यमराजको सर तोड्दैन।
ए लु, आज चाहिँ यो ठ्याक्कै चाल पाइयो है किन यो ओखर फुटाइन्छ भनेर।
ओखर फुटाउनु
र नानाले चाहिँ यहाँनिर है मजाले लक्ष्मी माता पुजेर चाहिँ टक्कै यसरी टिकाहरू सब रेडी बनाएर चाहिँ राख्नु भइसकेको रहेछ। यसरी फुलमालाहरू यहाँनिर है।
भ्लग बनाउँछ कि
र अहिले तपाईँले हेर्न सक्नुहुनेछ है, बहिनीले यहाँनिर सबै सामानहरू रेडी गरिसकेको छ र म यहाँ बसिरहेको छु।
दुध हालिदिनु न।
भेरी गुड मर्निङ, नमस्कार सेवानी, अनि फेरि पनि तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज भाइ टीका, र आज चाहिँ म जाँदैछु तल नानाकोमा टीका लाउन भाइ टीका। र आजको दिनमा के के हुनेछ है तपाईँले हेर्नुहोस् होला, भिडियोलाई बिना स्किप गरी चाहिँ म यहाँ घरबाट निस्किन लागेको। र यता आपा पनि हुनुहुन्छ र बाजे आएर चाहिँ है बाजेलाई चाहिँ हामीलाई यहाँनिर यो राखी डोरी पनि लगाइदिनु भयो छठ पूजाको अवसरमा। र अब चाहिँ हामीहरू निस्किन लागेको। म चाहिँ तल नानाकोमा जाने र पहिला चाहिँ म आपालाई चाहिँ तल फुपूकोमा पुऱ्याइदिने हो, त्यसपछि चाहिँ म माथि नानाकोमा आएर टिका सिका लगाउने। र अब चाहिँ म घरदेखिको चाहिँ बसन्तीमा निस्किन लागेको, आपा चाहिँ पर हुनुहुन्छ। र अब चाहिँ म बाइकबाट चाहिँ तल पुऱ्याइदिने आपालाई। र अहिले तपाईँले हेर्न सक्नुहुनेछ है, आपालाई लिएर चाहिँ म फुपूकोमा आइपुगिसकेको छु। अब जाँदैछ हामीहरू भित्र। र अब म तपाईँलाई अगाडिबाट देखाउने छु को को आइपुग्नु भएको छ भनेर है।
ओइ
ऊ यहाँ फुचेले भर्खर खाजा खाँदै रहेछ ऊ
हामी चाहिँ अत्तालिँदैछु क्या टीका लाउनुको लागि।
भाउजू हाम्रो जी भाउजू। ऊ यता सबै भेला भइसक्नु भएको रहेछ हो।
नानी फेरि उता
ऊ फुपूको रेडी हुनुभएको रहेछ अघि नै। आपा लिएर आएको छु।
खोइ आपा पपी पपी तिमी बाटोमा नबस त।
उता हुनुहुन्छ, उता दाईहरू यता हुनुहुन्छ, भाउजू आइपुग्नु बरबोठीबाट दाई पनि आइपुग्नु भयो। ऊ यहाँ छोरा आउँदैछ केक लिएर। ह्याप्पी बर्थडे कान्छो, आज बर्थडे भयो उसको पनि बर्थडे आज।
आज हाम्रो भाइको संस्कार कस्तो तिमी त हौ।
र सबैजना आज भेला भएकोमा धेरै खुसी लागिरहेछ है। र हाम्रो छोराको बर्थडे पनि परेको छ, मेरो भाइको पनि बर्थडे परेको छ। ऊ साइला पनि आइपुग्यो भर्खर।
ए फेमिलीमा निमा बत्ती केक काटिहाल्ने फेमिलीमा न एकछिन
यता हाम्रो फुपू। र अब म क्रमैसँग तपाईँलाई चिनाउने छु। यता फर्स्टमा हाम्रो यता हुनुहुन्छ ज्योति दा हुनुहुन्छ, त्यसपछि सरोज दाई हुनुहुन्छ, त्यसपछि यता हुनुहुन्छ हाम्रो सतीश दाई, यता हाम्रो लीला फुपू, यता हाम्रो भाउजू,
केक मात्रै काटेर टिका लगाएर त्यो होइन, त्यो होइन, तल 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 गोलोको छेउमा
बहिनी जाँदैन माइला भाइ
यता हाम्रो कल्पना फुपू, यहाँ कान्छोको बर्थडे आज।
घरै छ त।
छोरी पनि भर्खर, हाम्रो ध्रुव सर पनि आइपुग्नु भयो भर्खरै यहाँनिरै। आज चाहिँ है हाम्रो भाइटिकाको अवसरमा यहाँ बिहान बिहानै सुरु भइसकेको छ है, हेर्नुहोस् होला। उता दाइले पनि लिइसकेको छ, उता दाइले पनि सतीश दाले है पुरै अब योसँग खानुको लागि यहाँनिर सारेर पनि है रेडी भइसकेको छ है। यतापट्टि हाम्रो फुपूले भाइटिका लाउनु सुरु गरिसक्नु भइसकेको छ, भर्खर यहाँ ओखर फुटाउनु भएछ है। लु अब दुईजना दाजुभाइ रहेको छ, अब दुईजना दाजुभाइलाई फर्स्ट लगाइदिनु हुँदैछ। यता छ अहिले चाहिँ। र फुपूले हाम्रो विधि पुऱ्याउँदै हाम्रो भाइहरूलाई लगाइदिइरहनु भएको छ,
भाइ दाजु
दाजुभाइलाई। यहाँ ध्रुव सर र किरण सरलाई।
सरै हो नि, सरै हो त अन्त।
सर
कोहीलाई रेला मजाक भन्ने हुन्छ है, आपा र बडा हुनुहुन्छ यहाँ चाहिँ है, माइला बडा र हाम्रो किरण राई कान्छा आपा।
ला फुटाएछ त। मैले फुटाइदिएँ लु, अब
अब यता हाम्रो
मैले तिर्के पनि गरिहालेँ।
गरे टिका लगाइदिनु, लगाइदिनु।
अन्तरी फुपूको पनि पालो आउनु आँटेको छ अब है सँगसँगै।
त्यो फुल वर्षा त्यो
र यता यो दुतियाको लागि यो दुधहरू रेडी भइसकेको छ।
खै हौ मेरो भाइहरू त हौ।
सिरमा त्यहाँ हातमा राखेको अहिले भर्खर
अब पालै पिलो फुपू र लीला फुपू र कल्पना फुपूले पालैसँग लगाइदिनु हुँदैछ।
मेरो बाबु
र यस्तै प्रकारले हाम्रो है भाइटीका हामी सधैँ यसरी मनाउँछौँ।
गरेको हिजोदेखिको। अन्त तर छिटो आएर जान्छ अरे, छिटो पकाउनु तिमीहरू भनेर
आफ्नो दाजुभाइलाई दीर्घायुको कामना गर्दै फुपूहरूले दाजुभाइलाई यहाँनिर भाइटिकाको
त पकाइ तुलाइ गरे, फेरि आउँदैन त मजा।
ऊ नानी फेरि आइपुग्यो नि त उताबाट।
अवसरमा आशिष दिँदै टिका लगाइदिनु हुँदैछ।
टाउकोमा टाउकोमा तेल
दिदी चाहिँकोमा जान्छु भने त फेरि।
पहिला चाहिँ यसरी टाउकोमा तेल लगाइदिनु पर्ने हुँदो रहेछ।
हातमा हल्का
त्यसपछि यहाँ हातमा,
मुखबाट
त्यसपछि चाहिँ यस्तो प्रकारले
तर नानीलाई चाहिँ
एउटा पहिला सेतो पिठो चामलको है सेतो लगाइदिनुहुन्छ। त्यसमाथि चाहिँ क्रमैसँग चाहिँ यो रङ्गी चङ्गी रङहरू लगाइदिनु हुनेछ।
उनीहरू पानी हेर्न जान्छ, चिया पानी खाएर रेडी हुँदैछ।
हाम्रो बडाको चाहिँ यो टिका लगाउने कार्यक्रम लगभग सकिसकेछ।
भुटाबारी जान्छ।
हुनेछ है।
लु माला लगाइदे दिदी,
रातो, पर्पल, बैगुनी, पहेँलो,
दुधिया खुवा न पहिले, ए
माला लाउनुपर्छ
दुधिया खुवा पहिले।
केसरी, हरियो रङ लगाइदिनु भएछ।
आज।
र त्यसपछि चाहिँ अब फुपूले चाहिँ
त्यो सामान
दुध
यसरी अब माला लगाइदिनु हुनेछ।
दुध यसको माला लगाइन्छ नि त। त्यो एउटा निता निकाल त। ए पौदिया उतापट्टि एउटा
यस्तो प्रकारले है सुरु भइसकेछ।
त्यो मेरो दाजु माथि भएर आशीर्वाद दिनु हामीलाई सबैलाई। पसिना पसिना।
ऊ काका पनि आइपुग्नु भएछ।
र अब हाम्रो आप्पाको पालो है।
ए यसलाई
र अहिले भर्खरै हाम्रो निङ दाई पनि आइपुग्नु भयो। ज्यू दाई।
आइज आइज आइज, उताबाट
भित्र गर्नु, भित्र र बाहिर गर्नु।
भित्र बाहिर गर्नु यता उताबाट आइज, उताबाट आइज।
जे
अब आप्पाको पालो सुरु भइसकेछ।
मेरो त भयो है।
पक्रेर उयो खानु त सगुन दिनु।
ऊ खाइस्, ऊ खाइस्, ऊ ल्याइराखेको छ त
ए सगुन पक्रे लु भाग्यमानी।
जवान हुँदा अनुहारहरू पनि एकदमै राम्रो हुन्छ।
यो
बुढेसकाल लागेपछि कसले रोक्नु सक्छ र
यस्तो हुन्छ,
ऊ बडीहरूलाई
अनुहारहरू सब चौरी परेर जान्छ, यस्तै हुन्छ।
बुढेस लागेपछि यस्तो हुन्छ भन्नु है।
दुध खुवाइदिइसक्नु भयो बडालाई। र यता पनि ध्यान आकर्षण गरौँ होला है। यता भाउजू हुनुहुन्छ, दाई, दुईजना दाई हाम्रो।
के ल्याएर आएको आम्बो?
र यो भिडियो चाहिँ अहिले बनाएको चाहिँ पछि हामीलाई यादगार हुन्छ है।
अघि मात्रै त्यहाँ
बुढेसकालमा टक्क पुगेपछि चाहिँ यसो हेर्दै हाँस्दै हेर्नु मजा आउँछ, मनोरञ्जन हुन्छ।
यो
होइन हौ, नक्साकोले पायो होला।
मैले भन्नु
लु
आमा आमा
यो आशीर्वाद दिइरहनु भएछ है।
खुसी पनि हाल्यो।
यसरी है आफ्नो चेलीको चाहिँ माइतीले खुट्टा ढोगेर चाहिँ है
गरिहाल्न त।
लु यसो गर्दैन त। ओ आन्टी, ओ आन्टी, आन्टी।
आशीर्वाद लिनुहुँदैछ है। र अब चाहिँ पालो आयो काकादेखिको भतिजोको पालो आयो अब है।
डल्लै के मात्रै
बुहारी बस्छ न त।
बुहारीलाई पनि लगाइदिनुपर्छ त।
अन्त बस
र फुपूले फेरि आफ्नो माइतीलाई है
अलिअलि मात्रै चुहाउनु।
यहाँ दीर्घायुको कामना गर्दै आफ्नो
भदैहरूलाई भदै
भदैहरूलाई चाहिँ अब
बुहारी त अन्त योपालि बाजे खसेर उता सारा संसार आउँदैन उनीहरू।
आशिष चोटपटक नलागोस् भन्दै है यहाँनिर पानी घुमाउँदै गरिरहनु भएछ फुपूले।
बाजे कुमार बाजे बाजे अन्त भाइहरू सबैले राख्नुपर्छ।
तिनचोटि चाहिँ यसरी है घेरेर चाहिँ पानीले वरिपरि छर्किँदै गर्नुपर्ने हुनेछ।
औ श्रेयस क्यान्डल ल्याऊ।
भन्नुहुनेछ है।
यमराजको हड्डी फुटाइदिएको
हामीले ओखर फुटाएको कारण चाहिँ यो रहेछ।
माइतीलाई चाहिँ यमराजले लाने दिन आयो भनेर चाहिँ लिनु आउँदा चेलीको माया देखेर चाहिँ यमराज दङ्गै परेको।
ए लु, ओखर फुटाएको कारण चाहिँ यो रहेछ है।
अन्त केराका पातमा बिरुवा चाहिँ तेल लगाएर घाममा राख्नुपर्छ।
र हेर्नुहोस् होला, अब हाम्रो दाईको यहाँनिर तिलक लगाउने काम सुरु भइसकेछ।
जबसम्म सक्दैन मेरो माइती लानु परेन भनेर चाहिँ त्यो माया गरेर राख्नु चाहिँ यमराजले चाहिँ माइतीलाई छोडिदिएको।
18 नै हो हौ। यस्तै लगाइदिनु।
यमराजको सर तोड्दैन, यमराजको सर तोड्दैन।
ए लु, आज चाहिँ यो ठ्याक्कै चाल पाइयो है किन यो ओखर फुटाइन्छ भनेर।
त्यही कारण यो नानाले ओखर फुटाउँदा के गरेको त्यो ओखर
र यता चाहिँ है टिका भाइ टीका लगाइँदैछ, साथसाथै यता पनि छोराको बर्थडेको यहाँनिर केक काट्नुलाई रेडी तर्खर भइरहेछ।
अस्ति
अब एउटा हाम्रो फुपूले चाहिँ भदैलाई टिका लगाइसक्नु भइसकेछ र अब यता अर्को फुपूले चाहिँ है यसरी मुख खुवाइदिनु हुँदैछ, साथसाथै अब टिका पनि लगाइदिनु हुनेछ।
चट्ट नराख्नु हुन्छ सबै खाना दुख्छ। के त्यो छोराको दिमाग भन्नु ल।
हाम्रो फेरि ज्योति दाईको पालो है, दाईलाई पनि यसरी सेतो टिका लगाइदिनु हुँदैछ। अब यसमाथि फेरि अब रङ्गी चङ्गी टिका लगाइदिनु हुनेछ फुपूले।
टिका कति बजीछ त्यो पनि थाहा हुँदैन।
फेरि अब द्वितीय अब सुरु भइसकेछ।
बिहान नै
त्यसपछि अब फुपूले फेरि माला लगाइदिनु हुँदैछ दाईलाई।
यता टिका
ल
यहाँ
यस्तो चलन छ भन्नु।
हो, हाम्रो रीतिरिवाज चाहिँ एकदम कडा छ है। माइतीले चेलीको खुट्टा चाहिँ ढोग्नै पर्ने हुनेछ यो बेला चाहिँ।
छोडै म बस्छु अब।
र अब चाहिँ छोराको चाहिँ भाइटिकाको टिका परेर सबैजना भेला भइरहनु भएछ। बोजूले टिका लगाइदिनु भयो साथीलाई।
A few minutes later.
म नानाको घर आइपुगिसकेँ है। नाना चाहिँ उता व्यस्त हुनुहुन्छ खाना बनाउँदै है। यता हेर्नुहोस् होला, नाना ऊ पर हुनुहुन्छ र म यहाँ बसिरहेको छु। र नानाले चाहिँ यहाँनिर है मजाले लक्ष्मी माता पुजेर चाहिँ टक्कै यसरी टिकाहरू सब रेडी बनाएर चाहिँ राख्नु भइसकेको रहेछ। यसरी फुलमालाहरू यहाँनिर है। अब हाम्रो सुरु भइसक्यो है।
बन्द गर्ने त रहेछ, खालि हामीले ग्रुप मात्रै गरेको।
अब चाहिँ हामीलाई फर्स्ट टाइम नानाले चाहिँ हाम्रो भाइ टिका लगाइदिनु हुँदैछ है। कति साल, 35 साल बादमा चाहिँ नानाको हातको टिका फर्स्ट टाइम लगाउँदैछ। दादाले पनि यता हुन्छ हाम्रो है, सत्यन दा हुन्छ। अब नानाले विधि पुऱ्याउँदै हामी भाइहरूलाई दाजुलाई टिका लगाइदिनु भएको छ। दीर्घायुको कामना गर्दै।
तर दाजुलाई अलिक खोकी चल्दैछ, चिसो लागिरहेको छ।
र अब नानाले चाहिँ है आफ्नो माइतीलाई चाहिँ यमराजदेखि चाहिँ बचाउनु हुँदैछ। अहिले चाहिँ यो धर्का पानीको जुन चाहिँ धारा बगाउँदै है वरिपरि हाम्रो माइतीलाई चाहिँ लामो जीवनको दीर्घायुको कामना गर्दै यो पानी छर्काउ गरिरहनु भएछ। अब दाजुको पालो है टिका लगाउने।
सतरङ्गी टिका लगाइदिनु हुन्छ नानाले। अब
पञ्चरङ्गे छ हजुर।
वर्षमा एकपल्ट आउँछ भाइ टीका है, चाडबाड हाम्रो नेपाली जातिको। र हामी आज चाहिँ नानाको घरमा यहाँनिर मनाउन आइरहेको छौँ। पहिला पहिला त बहिनीले टिका लगाइदिन्थ्यो कि, त्यो बिचको त्यो सेतो लगाउने त बाङ्गे कि यस्तो भइरहेको हुन्थ्यो
को बहिनी वैष्णवी?
ओठी।
ए
र बहिनीलाई पनि ओठीलाई पनि है ह्याप्पी भाइ टीका, अब नआए पनि है।
यता पनि लगाइदिइहाल्छु ल टिका।
र पहिलोचोटि नानाको हातमा टिका लगाएँ है, आज फर्स्ट टाइम।
यसरी नै अब सालै पछि आऊ।
यसरी नै अब सालै नै पछि है, सालै पछि यसरी नानाको हातमा टिका लगाउन आउन पाऊँ बाँचुन्जेलसम्म।
Yes, absolutely correct.
ए कस्तो स्पिड हो। धन्यवाद।
एकछिन पहिला गर्नु
हुन्छ, बादमा गर्दा हुन्छ।
होइन, त्यति के हुन्छ, बादमा त कहाँ हुन्छ अन्त। कमाइको दिन आयो। त भोकिनु सक्दैन नि उयो भएर। पहिला जिउ गरौँ।
अहिले चाहिँ म यहाँ बहिनीकोमा आइपुगेको छु है, भाइटिका लगाउनु लागि यहाँ सेजल बहिनीकोमा। र दुई जग्गा चाहिँ भइसक्यो, हेर्नुहोस् होला तपाईँले माला यहाँनिर अहिले। र अब यो तेस्रो हुन्छ।
दादाले पनि भ्लग बनाउँछ कि, भ्लग बनाउँछ कि दादाले पनि।
र अहिले तपाईँले हेर्नु सक्नुहुनेछ है, बहिनीले यहाँनिर सबै सामानहरू रेडी गरिसकेको छ र म यहाँ बसिरहेको छु।
दुध हाल्दिनँ न।
र अहिले तपाईँले फेरि हेर्नु सक्नुहुनेछ है, बहिनीले यहाँनिर पानी चढाउँदै खैरो लगाउनु सुरु भइसकेको छ।
आइज न उता।
चाडबाडमा यस्तै हो अब।
दुध यहाँ छ है।
र अब सुरु भइसक्यो।
दादा जस्तो जस्तै देख्छ अहिले। हिरो छ नि हिरो।
मलाई चाहिँ यसरी मन पराउने नि, म त 5वटासम्म बिहा गरिदिन्थेँ, स्यालदोरीलाई जितिदिन्थेँ। कसैलाई भैँसी पाल्न लाउँथेँ, कसैलाई सुँगुर, आफ्नो आफ्नो डिब्बा उयसमा राख्थेँ क्या।
हेर अङ्कल, बिहा मात्रै गरेर हुँदैन, पुऱ्याउनु साह्रो पर्दो रहेछ।
अब थुप्रो छ भने त सजिलो हुन्छ नि,
होइन नि अङ्कल, एउटा अर्को डिमान्ड अर्को अर्को डिमान्ड सक्दैन पुऱ्याउनु।
डिमान्ड गर्ने बेला घोडा लिएर कुदिहाल्नु स्यालदोरी।
महिनाको स्यालेरी 1 लाख रुपियाँ छ भने मात्रै दिन्छ नि।
कसैलाई पानी हुन्छ दिनु पऱ्यो, कसैलाई भैँसीमा पानी दिनुपर्छ, कसैलाई सुँगुरमा हो आफ्नो आफ्नो। हाम्रो तिनजना उहाँ पकाउने तिनजना बिहा गरेको दार्जिलिङ के।
र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, भाइटिकाको दिन पनि यहाँनिर हाम्रो भाइहरू आएर यसो मनोरञ्जन गरिरहेछ, देउसी खेल्दै है। यो रिमिक्स भजन गाना है, मा चाहिँ नाचिरहेछ भाइहरू। र अहिले तपाईँले हेर्न सक्नुहुनेछ है, बेलुकीको समय भइसकेको छ। र म चाहिँ अहिले अन्तिममा चाहिँ यहाँनिर फुपूकोमा आइसकेको छु। अघि चाहिँ म तर यहाँ पहिला फुपूकोमा आएर दिदीकोमा गएर दिदीकोमा टिका लगाएर फेरि यहाँ आएर फेरि पर बहिनीकोमा टिका सिका लगाएर चाहिँ फेरि यहाँ अहिले अन्तिममा यहाँ आएर चाहिँ है गोक्रुदेखि चाहिँ गाना गाइसकेँ। त्यसपछि चाहिँ अब अन्तिममा अब म यहाँनिर सबै जग्गा टिका पनि लगाइसकेँ है। र आजको दिनमा यति नै है। र आजको ब्लगमा तपाईँलाई के कस्तो लाग्यो है, तपाईँले कमेन्ट गर्नुहोस् होला। सबैलाई मेरो तर्फबाट फेरि है ह्याप्पी भाइटीका, ढिलो भए पनि है। र यति भन्दै आजको ब्लगबाट म तपाईँहरूसमक्ष बिदा लिनेछु र फेरि तपाईँहरूसमक्ष यस्तै इन्ट्रेस्टिङ ब्लगमा भेट्नेछु। र till then keep watching my videos and see you in the next vlog.